नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरु म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो फेसबुक एकाउन्टलाई केही दिनको लागि कसरी डिसएक्टिभ गर्ने। यसको साथीहरु म तपाईहरुलाई एउटा फेसबुककै अफिसियल तरिका सिकाउन गइरहेको छु, एउटा प्रपर तरिका बताउँछु जुन तरिकालाई युज गरेर तपाईहरुले सजिलैसँग आफ्नो फेसबुक एकाउन्टलाई केही दिनको लागि सजिलैसँग डिसएक्टिभ गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरु तपाईहरुको एक्जाम आयो, अब तपाईहरु चाहनुहुन्छ कि मेरो एक्जाम चलिरहेछ, अब यहाँनिर म 15 दिनसम्म आफ्नो फेसबुक एकाउन्ट चलाउँदिन र फेसबुक एकाउन्टलाई डिसएक्टिभ गरेर राख्छु। अब यो केसमा पनि तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। अथवा साथीहरु तपाईहरुको कुनै काम पर्यो, अब तपाईहरुलाई फेसबुक चलाउने मन छैन तर तपाईहरु आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्न, केही दिनको लागि केही वर्षको लागि मात्रै बन्द गर्न चाहनुहुन्छ भने यो केसमा पनि तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ। धेरै सजिलो छ, सजिलैसँग गर्न सक्नुहुन्छ। र आउनुस् आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि साथीहरु यदि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो लाइकको बटनमा क्लिक गरेर सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियोहरू यदि तपाईहरु फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल यो रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र साथीहरु तल आएर तपाईहरु एउटा सानो कमेन्ट गर्नुहोस्, तपाईहरु प्राय भिडियोहरू केमा हेर्नुहुन्छ, जस्तै कि फेसबुकमा भिडियोहरू हेर्न मन पराउनुहुन्छ कि युट्युबमा, यो कुरा साथीहरु अवश्य पनि तपाईहरु तल कमेन्ट गर्नुहोला। अथवा तपाईहरुको मनमा अरू कुनै पनि सल्लाह वा सुझाव अथवा अरू कुनै भिडियोको डिमान्ड छ भने त्यो पनि तपाईहरुले तल मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब यसको लागि साथीहरु यहाँनिर हामीलाई दुईवटा काम गर्नुपर्छ। सर्वप्रथम हामीलाई हाम्रो फेसबुक आइडीलाई डिसएक्टिभ गर्नुपर्छ, त्यसपछि हामीलाई मेसेन्जर आइडीलाई पनि मेसेन्जरलाई पनि डिसएक्टिभ गर्नुपर्छ। जस्तै कि तपाईहरुले फेसबुक आइडीलाई मात्र डिसएक्टिभ गर्नुभयो भने तपाईको साथीभाइहरूले तपाईलाई मेसेन्जरमा मेसेज पठाउन सक्छ, त्यसैले यहाँनिर हामीलाई यो दुवै कुरालाई डिसएक्टिभ गर्नुपर्छ। अब यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईहरु आफ्नो फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ म आफ्नो फेसबुकमा लगइन छु। अब सिम्पली तपाईहरु यो तीनवटा लाइन भएको अप्सनमा जानुहोस्, त्यसपछि यहाँनिर तपाईहरु तल गर्नुहोस्, सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरु सेटिङमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर साथीहरु सिम्पली तपाईहरु यहाँनिर तल गर्नुहोस् र तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एकाउन्ट एन्ड ओनरसिपको, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ बीचमा एउटा अप्सन रहेको छ डिसएक्टिभेसन एन्ड डिलिटिङ भन्ने एउटा अप्सन, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा अप्सन रहेको छ, एउटा डिसएक्टिभ एकाउन्ट र अर्को यहाँनिर डिलिट एकाउन्ट। हामीलाई यहाँनिर हाम्रो एकाउन्टलाई केही दिनको लागि डिसएक्टिभ गर्नु छ, त्यसैले साथीहरु तपाईहरु यो फर्स्ट अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर कन्टिन्यू टु एकाउन्ट डिसएक्टिभेसन भन्ने अप्सन हुन्छ, यसमा यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरुलाई तपाईको यो आइडीको पासवर्ड सोध्छ, सिम्पली तपाईहरु यहाँनिर आफ्नो त्यो पासवर्ड राखिदिनुहोस् र यहाँनिर तपाईहरु कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस हुन्छ। अब यहाँनिर साथीहरु के भनिरहेछ भने जस्तै कि तपाईहरु आफ्नो यो फेसबुक एकाउन्ट किन डिसएक्टिभ गर्न चाहनुहुन्छ त्यो कुरा यहाँनिर सोधिरहेछ। अब सिम्पली साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ धेरै अप्सन छ, कुनै एउटा अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस्। जस्तै कि मैले यसमा यसरी टच गरेँ र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब यसलाई साथीहरु तपाईहरु यहाँनिर क्लोज गरिदिनुहोस्। यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यो सिलेक्ट भइसक्यो। अब सिम्पली यहाँनिर तपाईहरु तल गर्नुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा डिसएक्टिभको अप्सन छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरु हाम्रो यो फेसबुक आइडी डिसएक्टिभ भइसक्यो। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यहाँनिर फेसबुक आइडी आफै यहाँनिर लगआउट भइसक्यो। अब साथीहरु यहाँनिर हामीलाई यो कुरा हाम्रो मेसेन्जरमा गएर पनि गर्नुपर्छ, मेसेन्जरलाई पनि डिसएक्टिभ गर्नुपर्छ। अब सिम्पली साथीहरु यहाँनिर तपाईहरु आफ्नो मेसेन्जर ओपन गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईहरु यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईको मेसेन्जर खुलिहाल्छ। अब सिम्पली तपाईहरु आफ्नो प्रोफाइल पिक्चरमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरु तल गर्नुहोस्। तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ लिगेन एन्ड पोलिसी भन्ने, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरु तल हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ डिसएक्टिभको, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईहरु यहाँनिर डिसएक्टिभमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर के हुन्छ भने साथीहरु तपाईको मेसेन्जरबाट तपाईको आइडी लगआउट भइहाल्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर मेरो आइडी सक्सेसफुली डिसएक्टिभ भइसक्यो फेसबुकबाट पनि र मेसेन्जरबाट पनि। जस्तै कि म तपाईलाई अर्को आइडीमा लगेर त्यो पनि देखाइदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो आइडी रहेको छ र यो आइडीमा म कतिवटा मेसेज गरिरहेको छु, तर यहाँनिर हेर्न सक्नुहुन्छ यो मेसेज गइरहेको छैन। जस्तै कि यहाँनिर म तपाईलाई यसको प्रोफाइललाई पनि खोलेर देखाइदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ उसको प्रोफाइल पनि खुलिरहेको छैन, जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी नै साथीहरु तपाईहरुले आफ्नो फेसबुक आइडीलाई केही दिनको लागि डिसएक्टिभ गरेर राख्न सक्नुहुन्छ। र यही थियो साथीहरु आजको यस भिडियोको टपिक। जय नेपाल।